फ्याफुल्ला, नमस्ते साथीहरू, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। Welcome to our new vlog. जसले च्यानल सब्सक्राइब गर्नुभयो, लाइक कमेन्ट्स गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। जसले गर्नुभएको छैन, प्लिज सब्सक्राइब the channel. आज मेरो काम यहाँ भुइँ सरसफाइ गर्ने, भ्याकुम लाउनेदेखि यहाँ सबै टोयलेट बाथरुम सफा गर्ने, झ्याल सफा गर्ने सबै काम रहेको छ। त्यही भएर आज मेरो ढाड दुख्नेवाला छ। बाहिर चाहिँ हुरी हावा लगाइरहेछ, हावा चलिरहेछ, हेर्नु त यहाँ। आज काम धेरै छ, अब कताबाट सुरु गरौँ कताबाट सुरु गरौँ, त्यही भएर म सोच्दैछु अब पहिला यहाँ झ्यालहरू सफा गरौँ, अनि त्यसपछि भ्याकुम लाउँछु, अनि त्यसपछि मात्र टोयलेट बाथरुमहरू टल्काउँछु। यो कपडा भिजाएर यहाँ अब झ्यालहरू पुस्नु पर्यो। ल काम स्टार्ट गरौँ है त। पहिला माथि झ्यालको माथितिरदेखि सफा गर्नु पर्यो। यो माकुराले जाल पनि बुनेछ। यो माकुरा कहाँबाट छिरेको छैन, त्यत्तिकै जाल बुन्छ। यहाँ धुलो हेर त, यहाँ बाहिरबाट सबै बाहिरबाट धुलो टाँसेछ, धुलो आएछ। खोइ त सानी, खोइ खोइ न खोइ, अँ धुलो धुलो। यहाँ खाना खुवाउने बेला भएको छ। दादा नखुवाइदिनु भाइलाई, ल खुवाइदिनु एकछिन खुवाउँ अनि फेरि काम स्टार्ट गरौँ है। ओके, मलाई होइन, भाइलाई भाइलाई। दादा त्यहाँ डस्टबिनमा बस्ने होइन, अब यो ठुल्ठुलो फोहोर छ नि टिपेर हाल्नु त डस्टबिनमा।
यो नि?
त्यो नि हालिदिउ त्यो तुना मियास, त्यो डस्टबिनमा हाल्नु, त्यो चक्लेटको बोक्रो डस्टबिनमा हाल्नु, हाल नि सानी। ल दादाले पनि मलाई हेल्प गर्दै। अब भ्याकुम लाउने काम गर्नु पर्यो। भ्याकुम कहाँबाट स्टार्ट गरौँ त? यतातिरबाट स्टार्ट गरौँ। गाडी गुडाएर अब काम स्टार्ट गर्नु पर्यो। यता कुनाबाट स्टार्ट गरौँ है। है त, त्यसो गरी कसो होला दादा, भन्नुहोस् त।
राम्रो।
राम्रो, राम्रोमा राम्रो, अतिमा राम्रो। के गर्छ दाजुभाइ? के लेखेको मियन्स? एबिसिडी लेखेर छु। ABCDE, H पुगेछ, आई, अनि अनि खै आएपछि के हो? जे, के, अनि एलएम, एलएम सक्यो, एन पनि सक्यो, अनि अनि ओ, पी, Q, R.
Q,
अब दादाको पालो, यो सफा गर्ने, भ्याकुम लाउने र दादा लाउनु। हाम्रो दादाले लाउँदै हुनुहुन्छ यहाँ। भाइ पढ्ने, दादा सफा गर्ने। कम्युनिटीको लागि चाहिँ खिच्नुपर्छ ल। भ्याकुम लाउने काम सक्यो, कुप्रेर घोप्टेर ढाड चाहिँ कुप्रेछ। यहाँ ढाड तन्काउनु पऱ्यो एकछिन। ल अब भ्याकुम थन्काउनु पऱ्यो यता कुनातिर। गाडी गुडाउनु पऱ्यो, गाडी आयो, गाडी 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 पनि गुडायो। अब यताको काम, अब पहिला यता सफा यहीँ सफा गर्नु पर्यो पहिला। यो टोइलेट चम्काउने काम बाँकी छ। यो औषधिको बोक बिर्को रहेछ, यो फालिदिनु पऱ्यो। बिर्को रे बोतल, यो कोलिन पनि यता राख्छु। त्यो माथि पहिला उताबाट मुसा छिरेर मुसाले बच्चा पाएछ, अनि त्यहाँबाट फुत्त झर्दाखेरि त्यहाँ मुसाको बच्चा पो रहेछ, त्यही भएर त्यो टालेर राख्यो। फेरि मुसा छिरेर बच्चा पार्छ भनेर।
कतिचोटि सफा गरे?
टल्काउनु पऱ्यो। अहिले त्यो ऐना हेर्न नभ्याउने मान्छेले चाहिँ भुइँमा यसो हेर्दा नि अनुहार देखोस् न, त्यसो टल्काएर राख्नुपर्छ क्या। यहाँ एकजनाको चर्ती कला छ यहाँ, ल्यापटपको चार्जर तानेर यहाँ बाहिरतिर लान लागेर छ। सरसफाइको काम बल्ल सक्यो, बाहिर अँध्यारै भइसक्यो। मेरो चाहिँ कपालको हालत यस्तो भयो, ढाड पनि अलिअलि एक्सर्साइज भयो ढाडको। र रुमहरू चाहिँ यतिको सफा देखियो सरसफाइपछि। हेर्नु होला कतिको अघि र अगाडि र अहिले सफा गरेपछि कतिको सफा देखियो, फरक छुट्याउनुहोस्। यता पनि दाजुभाइ सुत्दै सफा गर्दैछ, यता फेरि फोहोर जमाइसकेछ। यो सब मिना क्लिनिङ सर्भिसेसले सफा गरेको हो। तपाईँहरूको पनि घर अफिस केही सफा गर्नु परेमा हामीलाई सम्झिनु होला, हामी सेवाको लागि हाजिर हुनेछौँ। Bye bye.